युट्युब च्यानललाई। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र बेल आइकन प्रेस गरेर अल सेलेक्ट गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु। आज म तपाईहरुलाई सिकाउनु छु कि तपाईहरु मोबाइलको मेसेजबाट कसैसँग कुराकानी गर्नुहुन्छ भने त्यो मेसेजलाई कसरी हाइड गर्ने। सो यो भिडियो बिना स्किप गरेर पुरा हेरिदिनु होला। Let's start the video. So guys, सबैभन्दा पहिला तपाईहरु आफ्नो प्ले स्टोर ओपन गर्नु छ। प्ले स्टोर ओपन गरिसकेपछि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम हो यहाँ private SMS and call SMS। त्यो एप्लिकेसनको नाम हो, यहाँ सर्च गर्नु छ। म यो एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा पनि दिइदिन्छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्राइभेट मेसेज बक्स एप्लिकेसनको नाम हो। यस्तो यसको आइकन छ। पहिला म यसलाई इन्स्टल गरिलिन्छु। 1 मिलियन प्लस यसको डाउनलोड हेरिदिनुहोस्। पहिला म यसलाई इन्स्टल गरिरहेछु। सो हेर्नुहोस्, इन्स्टल मैले गरेँ। त्यसपछि म यहाँ ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ तपाईहरुलाई केही नेक्स्ट गर्नुपर्छ। यहाँ नेक्स्ट गरेपछि यहाँ यस गर्नुपर्छ। यस गरिसकेपछि यहाँ पनि नेक्स्ट गर्नुपर्छ। फेरि नेक्स्टमा क्लिक गर्नुपर्छ। फेरि नेक्स्ट गर्नुपर्छ। फेरि पनि यहाँ नेक्स्ट। त्यसपछि फिनिस भयो। त्यसपछि फिनिसमा क्लिक गर्नु छ। यहाँ फिनिसमा क्लिक गरेपछि तपाईहरु यहाँ पिन कोड एउटा लगाउनुपर्छ। तपाईहरुको पिन लगाउनु, जस्तै मैले 1234 यहाँ लगाइदिएँ। त्यसपछि तल पनि फेरि एकचोटि त्यही लगाउनुपर्छ 1234 र त्यसपछि सबमिटमा क्लिक गर्नुपर्छ। सबमिटमा क्लिक गरेपछि यो सोध्छ enable the hide icon mode, मतलब के तपाईँ यो एपलाई पनि छुपाउन चाहनुहुन्छ। त म अहिले यसलाई इनेबल लेटर गर्छु। त्यसपछि नट नाउमा क्लिक गर्नु छ। Not नाउमा क्लिक गरिसकेपछि यहाँ एक्सेप्टमा क्लिक गर्नु छ। एक्सेप्टमा क्लिक गरिसकेपछि यहाँ मोबाइल नम्बर मागिरहेछ। म मोबाइल नम्बर दिँदैन, स्किप गर्छु। स्किप गरेपछि यहाँ ओकेमा क्लिक गर्नु छ। सो ओकेमा क्लिक मैले यहाँ गरिसकेँ। त्यसपछि गट इटमा क्लिक गर्नु छ। गट इटमा क्लिक गरिसकेपछि यहाँ पनि गट इटमा क्लिक गर्नु छ। गट इटमा क्लिक गरिसकेपछि यहाँ कल लग पनि तपाईहरु हाइड गर्न सक्नुहुन्छ, मेसेज पनि हाइड गर्न सक्नुहुन्छ, कन्ट्याक्ट पनि। सो यहाँ प्लसको आइकनमा क्लिक गर्नु छ। प्लसको आइकनमा तपाईँ कुन कुन कन्ट्याक्टलाई हाइड गर्न चाहनुहुन्छ, कुन नम्बरलाई, त्यो यहाँ सर्च गर्नु छ। जस्तै मैले एकजनाको यहाँ सहनिया जस्तो मैले यहाँ सर्च गर्छु। जस्तै मैले यहाँ हेर्नुहोस्, यहाँ सहनिया सर्च गरेँ। अब टिक बटनमा क्लिक गर्छु, सही बटनमा। त्यसपछि सही गरेपछि कन्टिन्यू गर्छु। कन्टिन्यू गरेपछि यहाँ जस्तो मैले अब हेर्नुहोस् यो एपमा यो कन्ट्याक्ट आयो। अब यो एप्लिकेसनमा यो कन्ट्याक्ट आयो भने कसैले पनि हेर्न सक्दिनँ। म सिम टु सिलेक्ट गर्छु। त्यसपछि म मेसेज गर्छु। हेर्नुहोस्, एउटा गट इटमा क्लिक गरेपछि मैले जस्तै यहाँ मेसेज गरेँ एउटा, जस्तै हाई लेखेँ, जस्तै मैले मेसेज गरेँ। अब मेसेज त्यहाँ गयो। अब त्यहाँबाट पनि मेसेज आउँछ भने यही एपमा त्यो मेसेज रहन्छ, त्यो मोबाइलको मेसेज बक्समा जाँदैन। सो हेर्नुहोस्, अब म सबै ब्याक गर्छु। अब हेर्नुहोस्, जस्तै मैले मेसेज गरेँ सहनियाजमा, त अब हेर्नुहोस् मोबाइलको मेसेन्जरमा जान्छु भने यहाँ त्यो मेसेज आउँदैन, त्यो मेसेज यहाँ देखाउँदैन। त्यसपछि यहाँ क्यान्सल गर्नु छ, यहाँ ओके गर्नु छैन। तपाईँहरू मोबाइलको मेसेन्जर खोलिसकेपछि जस्तै मैले एकचोटि फेरि गरेर हेराइदिन्छु, यहाँ क्यान्सल गर्नु छ। मोबाइलको मेसेज खोलिसकेपछि यहाँ क्यान्सल गर्नु छ। क्यान्सल गरिसकेपछि हेर्नु, जस्तै म सहनियाजमा त्यो मेसेज ह्याग लेखेको थियो। अब म यहाँ त्यसको नाम सर्च गर्छु भने जस्तै मैले यहाँ नाम सर्च गरेँ, यता आयो। अब हेर्नुहोस्, मैले हाई मेसेज पठाएको थियो, यसमा क्यान्सल गर्नु छ। हाई मेसेज पठाएको थियो तर यसमा हेराइरहेको छैन, त्यो मेसेज यसमा छैन। अब म त्यही गएर त्यो एप्लिकेसनमा हेर्छु भने, यो एप्लिकेसनमा त्यो मेसेज गएर हेर्छु भने हेर्नुहोस्, त्यहाँ पहिला त्यो पिनकोड माग्छ। तपाईँ पासपोर्ट जुन लगाउनु भयो त्यो पिनकोड 1234 माग्छ यो, नत्र फिङ्गर प्रिन्ट। त्यसपछि हेर्नुहोस् यहाँ मेसेज छ। अब म यहाँबाट तपाईँहरू जति पनि मेसेज गर्न सक्नुहुन्छ, कसैलाई थाहा पनि लाग्दैन र यहाँ मेसेज सबै तपाईँहरू यो प्राइभेट मेसेज भयो, मोबाइलको मेसेन्जरमा हेराउँदैन। सो भिडियोलाई लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु। Thanks for watching.